अलिक खुलायो नि। मम्मी लुगा किन्नु घाममा
राम्रो राम्रो कलरहरू छ हौ।
तर तपाईँ त ओभर पानीमा काम गर्नुहुन्छ नि, तर खपेको यो त ओभर खपेको है।
दामी छैन?
मन पर्यो अरे नगरिदेऊ भन्नुहुन्छ, अब यो त यो नराम्रो देखियो नि त हेर्दा त। हामी सोल्टिनी। हेलो गाइसहरू।
सोल्टी समाउने हात मात्रै त हौ। राम्रो देखाउनु।
बाबा चाहिँ नढल्नै फेरि। एभ्रिवान, सेवा नमस्कार सबैजनालाई फेरि पनि स्वागत छ। म हुँ तपाईँहरूकै प्यारो बच्ची कुराती। आज चाहिँ हाम्रो सोल्टिनी साथीको चाहिँ आज पेडिक्योर छ, अनि त्यसपछि मेरोमा उहाँले प्र्याक्टिस गर्दै हुनुहुन्छ, भिडियो पनि बनाउँदै हुनुहुन्छ। अनि चट्ट लगाएर तपाईँलाई म देखाउँछु ल, मेरो कालो कागज जस्तो खुट्टा देखाउनु पऱ्यो।
यस्तो गरिदिने यो भागमा। यो गाँठो।
मेरो आज खुट्टाको घोडा दुख्ने निको हुन्छ जस्तो छ है।
कस्तो आनन्द हुन्छ नि यसो गर्दाखेरि।
मजा आइरहेछ मलाई चाहिँ।
एकछिन राख्ने, फुत्त फुत्त झिकिहाल्ने होइन। तर यो त आफूलाई गरेपछि मात्रै फिल हुन्छ र थाहा हुन्छ, अर्कालाई गरेको त अँ। अनि मुनिबाट चाहिँ औँलालाई अलिक यस्तो गर्ने होइन, सट्ट गाडेर यसरी तान्ने। तर अब मसाजको क्रिम त चिप्लो हुन्छ नि त, चिप्लिन्छ। ठ्याक्कै यहीँ यसरी, यता पनि यसरी हेर्दाखेरि चाहिँ भाइब्रेसन दिने। अनि फेरि हातलाई यसरी उयो नछोडी हातलाई छोड्नु हुँदैन। यो यहाँकोतिर।
त्यो चाहिँ एकदम आनन्द हुनु रहेछ है। अस्ति कसले पो गर्दै थियो मेरो, त्यतिखेर त यस्तो मजा भएको थिएन है, साथी साथी सिक्दै थियौँ कि। आज त त्यो प्रोफेसनल र भर्खर सिक्दै गर्नु त धेरै फरक हुँदो रहेछ क्या।
औँलातिरै सकिदिने यसरी। अनि पछाडिको भागलाई चाहिँ यस्तो गरेर यसरी हेर्नु त बहिनी, यता यहाँ राख्नु अप्ठ्यारो भयो कि यस्तोमा राखेर यस्तो गर्ने। स्वाट, ए दुईवटा औँलाले यसरी सट्ट बिचमा प्रेस गरिदिने, फेरि यसरी खेलाइदिने, बिचमा प्रेस गरिदिने, फेरि दुईवटा औँलाले अनि यो केटुमा एकछिन राखिदिने यसरी।
चट्ट लाएर मेरो दुईवटा खुट्टाको यो रिङ चाहिँ झिकेर यो खुट्टालाई चाहिँ मैले लुगा लगाइदिइसकेको छु, हेर्नु होला है त। पोलिस लाउने काम हुँदैछ है हाम्रो। त्यो ग्लिटरले अलिक फुलायो नि। फाइनल फाइनल हुँदैछ है। पेडिक्योर पनि सक्दिनँ भयो सोल्टिनीले चट्ट लगाएर। अनि मैले मेरो नेल्स चाहिँ अलिकति टचअप गर्नु पऱ्यो। सोल्टिनी यता, हामी दुईजना चाहिँ खाजा खाएर आएर बसिरहेको छौँ। अब चाहिँ टचअप गर्नु पऱ्यो। सेप पनि मिलाउँदैछु। अहिले चाहिँ हामी स्टुडियोदेखि बाहिर निस्किसकेको छौँ। यता हामी सोल्टिनी। हेलो गाइसहरू, हतार मेरो च्यानल सब्सक्राइब गर्नु भएको है सोल्टिनीलाई। बनाइहाल्ने गुगल आइडी भनेको छु है। मेरो नेल्स पनि देखाइहाल्छु। रिफिल भन्दा पनि टचअप मात्रै गरेको हो, अलिकति बढिरहेको थियो अनि प्लस साइनिङहरू हराएको थियो। अनि चट्ट टक्क लगाइसकेको छु। सोल्टिनीलाई मैले लगाइदिएको नि, सोल्टिनीले मलाई हल्का हेल्प गर्नुभयो यहाँ। सोल्टिनीले आज मलाई यति राम्रो बनाइदिनु भएको छ, पेडिक्योर गरिदिएर कुरै छोडिदिउँ होइन, खुट्टाको पनि नेल्स गरिदिनु भएको छ होइन। भरे घर गएर देखाउनु भयो। गुड मर्निङ, फेरि पनि तपाईँहरू सम्पूर्णलाई नेक्स्ट डे नेक्स्ट भ्लगमा स्वागत छ। अहिले चाहिँ म धरमपुर जाँदैछु, बसमा चढिरहेको छु। यतापट्टि एकदम गर्मी छ हो, अनि तल्लोपट्टि बसेको, यतापट्टि लेफ्ट साइडमा घाम पर्दैन भनेर माथिल्लो साइड चाहिँ घाम पर्छ अरे, अनि यतापट्टि बसिरहेको छु। हेरौँ, म चाहिँ घर आइपुगेँ यहाँ अङ्कलको कुरा सुन्दै।
मेरुन यो पनि अलिक कलेजी रातो त छैन। रातो त यो हो नि, खास रातो।
व्यापारी अङ्कलको कुरा। झुल हेर्ने कार्यक्रम चलिरहेको छ यहाँ चाहिँ।
ए ओछ्यान छैन, यसमा चाहिँ
परी झुल भनेको पराजुल आएछ। यो चाहिँ ठुलो, उपर चाहिँ, यो उपर चाहिँ ठुलो जस्तो लाग्यो नि।
यसको त बेड सबै छ नि त।
ए अँ, यो पनि रहेछ।
यो मुनिको चाहिँ खोल्न मिल्दैन। यो डस्टमा उचालेर माथि हाल्नु पर्यो।
अङ्कलको व्यापारै व्यापार हो। दिइसक्नु भयो तपाईँले? लुकेको हेर नि त। यति सुन लगाएर चाहिँ दाइले उसको सुन चोरी हुन्छ भनेर लुकायो त फर्केर। सबैले आफ्नो आफ्नो।
करेन्ट नुडल्स कस्तो दामी देखिरहेको छ, तर यो भिडियोमा कस्तो देखिरहेको छ। म चाहिँ घरमा आएर लुगा सुगा फेरेर खाजाको रूपमा यो करेन्ट नुडल्स खानु आँटेको। अनि यहाँ छ दुध, खान्छु ल। करेन्ट चाउचाउ र अन्डा खाएर। 2X current तातो तातो छ। आमामामा, बाफले त फेरि यस्तो गर्मी छ कि। म अलिक गोरी भएँ क्या मम्मी? गोरी भयो नि घामबाट अलिक बचेर। गाईको दुध। घरमा फेरि जे पायो त्यो खाएर मोटाइहाल्छु क्या म। धरानमा हुँदा म फेरि मेन्टेन गर्छु र ठिक्क हुन्छ, यहाँ आएपछि मोटाइहाल्छु त्यो खाएर। हेलो साथीहरू, मलाई चाहिँ माग्ने बुढो जस्तो देखिरहेको होला। अहिले चाहिँ म मम्मीको नङ बनाइदिनु आँटेको, नेल्स रिफिल पनि गरिदिनु ल।
मेरो यो दुईटा भाँचियो नि त, अनि बनाउने यसले धेर काम गर्छ नि त, अनि त्यही भएर यो छिटो उक्किँदो रहेछ क्या।
एकछिन मम्मीलाई पनि देखाउनु पऱ्यो हौ। त मम्मी तपाईँको धेरै टिकेको, 2 महिना टिक्नु भनेको त सानो हो, यो 1 महिनामा जान्छ, कसैको 15 दिनमा जान्छ नि त। अब मम्मीको यो चाहिँ नेल रिफिल गरिदिनु पऱ्यो, अनि यो दुइटा अझ टाँसिदिनु पऱ्यो है, टालिदिनु पऱ्यो।
यो दुईटा कामकारी छ नि त, अनि गएको छिटो क्या। यिनीहरू अल्छे हुँदो रहेछ, तिनजना अल्छे हुँदो रहेछ क्या।
ए ल ल,
यो दुईजना कामकारी। होस्,
होस् भए पनि यसलाई अलिअलि ऊ टचअप गरौँ, रिफिल गर्नु छ थोरै। ल ल सुरु गरौँ काम।
सुरु राम्रै निकाल्नु है।
आज मम्मीको यहाँ नेल्स फेरि थपिदिएको, यहाँ दुईवटा गइसकेको थियो, यहाँ चाहिँ रिफिल गरेको, यो दुईवटा चाहिँ भर्खर लगाएको आज।
हेर्नु न, यो त पुरानै हो नि त।
अब हामीलाई देखाउनु न। उता हेर्नु त मम्मी, कालो देख्छ होला है।
म त त्यो ढेँडो टोपी लाएर पनि अनि चिन्छ त मान्छेलाई।
यहाँ सबै यसको डस्ट
ढेँडो टोपी अरे। बुढीको हात अलिक राम्रो देखाउनु न हौ, सोल्टीहरू समाउने हात।
भोलि साकेलामा होइन,
कहाँ भोलि साकेलामा?
साकेलामा
ए ल ल ल, कति राम्रो रहेछ है, सोल्टीहरू बिहोस हुन्छ होला नि फेरि।
सोल्टी समाउने हात पो त्यो त हौ, राम्रो देखाउनु न।
बाबा चाहिँ नढल्नु है फेरि।
म त
भोला उतै लड्ला नि फेरि।
भयो अब।
रिसाले बाबा चाहिँ के अरे त्यो ऊ हुन्छ नि, खस्रे भेटेर जस्तो फुल्लिनु भयो भने चाहिँ सोल्टीहरूको हात समातिदिएर
कसरी भेट्छ जस्तो अरे?
त्यतिकै त मोटाएर मोटै हुनुहुन्छ अनि।
घाँटीभन्दा अग्लो भइसकेछ बुढो।
हनुमान भएर फेरि म उडाइदिने नि फेरि हनुमान भएर। के भयो अब?
भयो।